हाम्रो मधेस सरकारको जय होस्। रक्सी खानुहोस्, बियर पिउनुहोस् र यसरी मधेस भवनको भित्रै फ्याँक्नुहोस्। यो फोहोर होइन, यो मधेस सरकारको चरित्र र मधेस सरकारको यो कार्य यस्तो छ। एउटा जादु देखाउँ, यहाँ हेर्नुहोस्, यो जादु हो। र यो जुन हेरिराख्नु भएको छ नि, यो मधेस प्रदेशको प्रदेश प्रमुखज्यूको यो आवास रहेको छ। यो जुन हेरिराख्नु भएको छ त्यो आवास रहेको छ। तर यहाँ हेरौँ, यो तपाईँको बियरको बोतलहरू यहाँ हेरौँ। जय होस्, जय होस्, हाम्रो मधेस सरकारको जय होस्। रक्सी खानुहोस्, बियर पिउनुहोस् र यसरी मधेस भवनको भित्रै फ्याँक्नुहोस्। कसैले केही भन्दैन हजुर, कसैले केही भन्दैन। यहाँ हेर्नुहोस्, यो फेरि फोहोरमा हात दियो भनेर यहाँ हेर्नुहोस्, यो के हो आखिरकार, यो हो के? अरू अरू ठाउँमा अनुगमन गर्ने गृह सञ्चार तथा कानुन मन्त्रीज्यू, यस्तो खालको कार्य कहाँबाट भइरहेछ? फेरि हामीले यो प्लास्टिकमा ल्याइदिएको हो भनेर चाहिँ नभनिदिनु होला। क्यामेरा चेक गर्दा हुन्छ, समय चेक गर्दा हुन्छ र त्यसपछि मात्रै हामीलाई औँल्याउनु होला। तपाईँहरू अरू अरू ठाउँमा हेर्नुहुन्छ, अरू अरू ठाउँमा अनुगमन गर्नुहुन्छ, कृपया तपाईँहरू पहिला आफ्नो आँखा तलतिर हेर्नुहोस् न, तपाईँहरू आफ्नो पछाडि हेर्नुहोस् न। यो फोहोर होइन, यो मधेस सरकारको चरित्र र मधेस सरकारको यो कार्य यस्तो छ। होइनन् भने गृहमन्त्रीज्यू निस्किने हरेक दिन यही ठाउँबाट हो, तर यो चाहिँ आँखा हेर्दैनन्। खै त आँखा गएको? जाँदैन आँखा हजुर, जाँदैन। किनभने आफूले गरेको गल्ती गल्ती नै लाग्दैन। अरूले गरेको एउटा सानो मिस्टेक भयो भने त्यो गल्ती हुन्छ, त्यो गुनाह हुन्छ, त्यतिसम्मको हुने गर्छ। र यस्तो खालको यो रक्सीको, यो बियरको बोतलहरू कसले खान्छ? यो यहाँको कर्मचारीले खान्छन्, यहाँको प्रहरी प्रशासनले खान्छन्, यहाँको नेताले खान्छन्, या त यहाँको मिनिस्टरले खान्छन्? कसले खान्छन्? कसले खान्छन्? र एक ठाउँमा मात्रै होइन यो फोहोर। हामी जनकपुरको फोहोरको बारेमा हामीले यति बोल्यौँ, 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 तर यहाँ खै त सफा, खै सफा? ठुल्ठुला गफ दिने, ठुल्ठुला युवाहरूलाई राख्ने, त्यसपछि गफ हान्दै गफ दिँदै हिँड्ने हो। पहिला आफूमा पहिला हेर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। खै यहाँ हेर्नुहोस् त, यति धेरै एक दिनको फोहोर हो र, एक दिनको फोहोर हो या 5 मिनटको फोहोर हो या एक महिनाको फोहोर हो? यो कति दिनको यो फोहोर सङ्कलन यहाँ चाहिँ थुपारिएर राखिया छन्, राखिया छन्, राखिया छन्। यहाँ हेर्नुहोस् त, यो बियरका बोतलहरू रक्सी खाँदै मातिँदै गर्नुहोस् र हाम्रो देशलाई, हाम्रो मधेसलाई बर्बाद गर्नुहोस्, हाम्रो मधेसलाई यसरी नै बदनाम गर्नुहोस्। फेरि यति यसरी बोलिरहेको छु, कति बेला कुन कानुन लगाएर के लगाएर हामीलाई भित्र हालिदिनुहुन्छ, हाले हाल्नुहोस्, हामीलाई फरक पर्दैन, हामीलाई फरक पर्दैन। किनभने हामी जस्ताको त्यस्तै देखाउने गर्छौँ। र यहाँ मात्रै होइन, हामी अझै पनि देखाउँछौँ। जहाँ ठुल्ठुला नेताहरू आउने गर्छन्, नेताका कार्यकर्ताहरू आउने गर्छन्, खै त सफा हजुर, आफ्नो आँगन सफा गर्नुहोस् न हजुर, खै सफा? यो फोहोर तपाईँको पछिल्लो लगभग लगभग 2 वर्षदेखि हामीले हेराएको हेराछौँ, हेराएको हेराछौँ, सम्बन्धित निकायले हेरेको हेरे, सम्बन्धित निकायले हेरेको हेरै। यस्तै त हो नि हाम्रो जनकपुर, यस्तै त हो नि हाम्रो मधेस प्रदेश, प्रदेश नम्बर 2 र 2 नम्बरी काम भनेको यस्तै त हुन्छ नि हजुर। केही फरक पर्दैन, रक्सी पिउनुहोस्, फ्याँकिदिनुहोस्। तपाईँको उतातिर अलि जुम गरेर देखाउनु होला, होइनन् भने सम्भव भए म भित्रै जान्छु। यो फोहोरमा जानुपर्ने बाध्यता छ। यहाँ हेर्नुहोस्, यो रक्सीका बोतलहरू खै त हजुर। गृहमन्त्री सुदन गुरुङजी, तपाईँ कहाँ हुनुहुन्छ? अन्य अन्य ठाउँहरूमा त खुबै छट्के अनुगमन गरिराख्नु भएको छ, कहिलेकाहीँ यतातिर पनि आउनुहोस् न। मधेसले तपाईँलाई खोजिरहेका छन्, तर मधेसका धनुषा जिल्लाले पनि तपाईँहरूलाई खोजिरहेका छन्। यो यस्तो खालको गतिविधि अरू ठाउँमा नभएर यहाँ चाहिँ मधेस भवनको भित्र रहेको छ। माननीय युवराज भट्टराई मन्त्री, अर्थमन्त्रीज्यूको आवासको अगाडिमा यहाँ चाहिँ हेर्नुहोस्, यो अगाडिमा तपाईँको यो डस्टबिन राखिएको छ र डस्टबिनको यो छेउमा यहाँ चाहिँ फोहोरहरू जलाइएको छ। यो हेर्नुहोस्, जलाइएको छ यो फोहोरहरू, यो फोहोरहरू जलाइएको छ। हेर्नुहोस्, यो जलाइएको छ। यो ल जादु देखाउँ फेरि। यहाँ हेर्नुहोस्, फेरि यहाँ चाहिँ जति पनि हेरिराख्नु भएको छ, तपाईँका ठुल्ठुला पदाधिकारीहरू, ठुल्ठुला कार्यालयका प्रमुखहरू हुनुहुन्छ, तर मधेस प्रदेश, मधेस भवनको भित्र यति धेरै रक्सी खाएर रक्सीका बोतलहरू तपाईँको व्यापक रूपमा हेर्न सक्नुहुन्छ। र यहाँबाट कोही सानसानो मान्छेहरू जाँदैनन् यहाँबाट।
यहाँबाट ठुल्ठुला व्यक्तिहरू जाने गर्छन्, यहाँ ठुल्ठुला कर्मचारीहरू छन्, सरकारी गाडी चढ्ने गर्छन्, यतिसम्मको छ। र यो ठाउँ भनेको यो मधेस भवनभित्र अघि हामीले धेरै चिज समेट्यौँ। तपाईँको यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ र उतातिर फोहोर रहेको छ। हजुर, यो फोहोर कसको नाउँ? हजुर, कसको नाउँ? स्थानीय सरकारको नाउँमा यो फोहोर कि मधेस सरकारको नाउँमा कि केन्द्र सरकारको नाममा, कुन सरकारको नाममा ती फोहोरहरू र जुन चाहिँ रक्सीका बोतलहरू भेटेका छन्, बियरका बोतलहरू भेटेका छन्, आखिरकार कस्तो खालको काम भइरहेका छन्? इन्जोय गर्नुपर्छ, त्यसमा हाम्रो दुई मत छैन, तर मधेस प्रदेशको मधेस भवनभित्र यसरी रक्सी खाएर तपाईँको बाहिरपट्टि फ्याँक्ने गर्छन्। मधेस प्रदेशको प्रदेश प्रमुखज्यूको निवासको पछाडितर्फ र जहाँबाट गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोजी दैनिकी रूपमा आउने गर्छन्, जाने गर्छन्, आउने गर्छन्, जाने गर्छन्, त्यो ठाउँमा रक्सीका बोतलहरू व्यापक रूपमा छन्। खै त कारबाही, खै त व्यवस्थापन, खै सरसफाइ? हजुर, हामी कराउँदा कराउँदै हाम्रो घाँटी सुक्ने गर्छन्, तर त्यही भएर तपाईँहरूका जो जति पनि फोहोरहरू छन्, यी फोहोरले के बताइरहेको छ भन्ने बारेमा जनताले बडो राम्रोसँग जानेका छन्, उनीहरूले भन्छन्। अब हामी धेरै केही भन्दैनौँ। अहिले असारे विकास पनि भइरहेका छन्, असारे बजेटहरू छन्, बजेट सकाउनु पर्ने त्यति नै चाप रहेको छ। विभिन्न नेताहरू, भौतिक पूर्वाधारका मन्त्रीहरू या विभिन्न व्यक्तिहरू, विभिन्न नेताहरू, विभिन्न विभिन्न कर्मचारीहरू व्यस्त छन्, किनभने पैसा सकाउनु पर्यो नि, विकास गर्नु पर्यो। विकास गर्ने समय पनि थोरै छ। तर आफ्नो आँगन नहेर्नु होला, फरक पर्दैन। आफ्नो आँखा तल चाहिँ नहेर्नु होला, नहेर्नु होला। हस्, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल,